सिकाइ सिद्धान्तहरू मध्ये चारवटा सिकाइ सिद्धान्तहरूको आज हामी कुराकानी गर्न गइरहेका छौँ, जसमा पहिलो छ शास्त्रीय सम्बन्ध सिकाइ, दोस्रोमा कार्यपरक सम्बन्धन सिकाइ, अर्को प्रयत्न र भुल सिकाइ सिद्धान्त र अर्को अन्तर्दृष्टि सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त सन् 1904मा स्थापना भएको अथवा निकालिएको छ भने कार्यपरक सम्बन्धन प्रत्यावर्तनलाई 1938मा प्रतिपादन गरिएको हो। त्यसै गरी प्रयत्न र भुल भन्ने सिकाइ सिद्धान्त 1898मा प्रतिपादन र 1913मा यो सिकाइ नियमको रूपमा आएको छ। त्यसै गरी अन्तर्दृष्टि सिकाइ सिद्धान्त 1913मा आएको छ। अब हामी यसको प्रतिपादकहरू को को हुन् भन्ने कुरालाई हेरौँ। यो शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादक इभान पी प्याभलभ हुन्। उनी रसियाका शिक्षाविद वैज्ञानिक थिए। यसै गरी रसिया र अमेरिकाको अझै पनि द्वन्द्व छ एक आपसमा। यो सिकाइ सिद्धान्तको क्रममा पनि यी दुवै व्यवहारवादी सिकाइ सिद्धान्त हुन्। यसमा पनि अमेरिका र रसियाको विवाद छ। यी रसियन मनोवैज्ञानिक शिक्षाविद प्याभलभको विरुद्धमा अमेरिकी मनोवैज्ञानिक शिक्षाविदले कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त ल्याए। उनको नाम बीएफ स्किनर हो। यसै गरी अर्को छ प्रयत्न र भुल, ट्रायल एन्ड इरर भनेर हामीले पढेका छौँ। अभ्यास गर्दै जाँदा सिकिन्छ भन्ने कुरा यसबाट हामी सिक्न सक्छौँ। गल्ती हुन्छ तर गल्तीबाट सिकाइ हुन्छ भन्ने कुरा थर्नडाइक भन्ने इएल थर्नडाइक हो यिनको नाम। यिनको नियम सिकाइ सिद्धान्त प्रयत्न र भुलबाट हामी थाहा पाउँछौँ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादक कोहलर हुन्। यी सिकाइ सिद्धान्तहरूमा विभिन्न जनावरहरूको प्रयोग गरिएको छ, जसमा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा कुकुरको प्रयोग गरिएको छ। त्यसै गरी कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त जुन बीएफ स्किनरको थियो, यसमा मुसाको प्रयोग गरिएको थियो भने प्रयत्न र भुल सिकाइ सिद्धान्तमा थर्नडाइकले बिरालोको प्रयोग गरेका छन्। यसै गरी अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कोहलरले बाँदरको प्रयोग गरेका छन्। शास्त्रीय सम्बन्ध, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल यी तीनवटै सिकाइ सिद्धान्तहरू व्यवहारवादी विचारबाट प्रेरित छन् भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त संज्ञानवादी विचारबाट प्रेरित छ।